हेलो सबैजनालाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। मैले नयाँ भ्लग बनाइसकेको छु। अहिले चाहिँ म हस्पिटल जाँदैछु। हस्पिटलमा चाहिँ टोकन काटिसकेको छ। आजभोलि चाहिँ टोकनको पालो हुन्छ नि त, त्यही कारणले चाहिँ टोकन फुपूले अगाडि नै काटिसक्नु भएको थियो मेरो बुढा र फुपूले। त्यही कारणले म चाहिँ अलिक चाँडै जानु परेर म चाहिँ गइरहेको छु भन्नुपर्छ साथीहरू। अनि बाहिरै म चाहिँ हस्पिटलको बाहिरैदेखि चाहिँ भ्लग बनाउनु स्टार्ट गरेको अनि हस्पिटलमा पुग्न आँटेको भन्नुपर्छ। फुपू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ अनि मेरो हस्बेन्ड चाहिँ पछाडि भन्दा मेरो बिचमा हुनुहुन्छ। अनि म चाहिँ उहाँहरूलाई फलो गर्दै जाँदैछु भन्नुपर्छ। भिड यति थियो कि साथीहरू, सरकारी हस्पिटल भनेको यस्तै हो। आम्मामा, यति भिड थियो, मलाई सास फेर्न पनि लगभग लगभग गाह्रो भइरहेको थियो। गाह्रो भएर के गर्नु र पनि जानै पऱ्यो साथीहरू। अनि हामी चाहिँ भित्रभित्र छिर्यौँ। यो हलमा चाहिँ बिमा गर्ने भएको कारणले चाहिँ यहाँ चाहिँ बिमा गर्ने मान्छेहरूको धेरै नै भिड थियो। मलाई पनि बिमा गर्न मन चाहिँ थियो, तर बिमाको लागि धेरै कागजपत्रहरू चाहिनेको कारणले मैले चाहिँ बिमा गरिनँ भन्नुपर्छ। त्यसपछि फेरि हामी छिरेर अर्को हलतर्फ लाग्यौँ। त्यहाँदेखि मोडेर पनि धेरै टाढा जानु पर्थ्यो। ओपिडीमा चाहिँ हामीले चाहिँ पहिला ओपिडीमा देखाएको। पहिला ओपिडीमा देखाउँदा हामी 2-3 नम्बरमा गएको, योचोटि चाहिँ 4 नम्बरमा जानु परेको कारणले म चाहिँ छिटो छिटो गइरहेको थिएँ। अनि पुगी पनि सकेपछि त्यहाँ गेटमा उभ्याउँछ नि त, त्यहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ, अनि त्यही कारणले चाहिँ यहाँ उभ्न परेको। मान्छेहरूको चाप यति बढी थियो नि, गर्मी त्यस्तै थियो। हामी चाहिँ कामसाम सकेर फेरि सफारीमा चढेर चाहिँ फर्क्यौँ। एकजना दाइ चाहिँ एकदमै माति राख्नु भएको थियो, म चाहिँ उहाँसँग गफ गरिरहेको थिएँ। उहाँको श्रीमतीलाई चाहिँ टिबी भएको रहेछ, त्यही कारणले उहाँ चाहिँ हस्पिटल आउनु भएको रहेछ। तर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो जाँड रक्सी खानुपर्छ, पार्वतीजीले बनाउनु भएको भनेर। मैले फेरि उहाँलाई भनिरहेको थिएँ जाँड रक्सी खानु हुँदैन नि, छिटै मरिन्छ भनिरहेको थिएँ। हुन त जाँड रक्सी खाएर छिटो मर्ने ढिलो मर्ने कुरा चाहिँ होइन साथीहरू, तर पनि खानु हुँदैन। अनि हामी फेरि पनि रुममा पुगेर रुमको मुनि चाहिँ हामी खाजा खानु बस्यौँ। यो चाहिँ खाजा खाने ठाउँ हो। यहाँ चाहिँ चाउमिन, थुक्पा, मोमोहरू, चिसोहरू पाउँछ। अनि हामी चाहिँ यहाँ छिर्यौँ। अनि फुपू चाहिँ प्रहरी चौकी जानुभएको थियो, उहाँको चाबी छुटिरहेको थियो, त्यही कारणले उहाँ चाहिँ जाँदै आउनु भएको थिएन, त्यही कारणले मेरो बुढाले बाहिर रोकिराख्नु भएको थियो। मलाई चाहिँ एकदमै गर्मी भइरहेको थियो। फ्यान पनि थिएन चाहिँ थियो यो पसलमा, तर किनभने अरू बसिराख्नु भएको थियो। अनि फुपूलाई रोकिसकेपछि हाम्रो नास्ता पनि आयो। हामी चाहिँ नास्ता खान आँटेको थियौँ। अरू एक ठाउँ चाहिँ बनाउनु भएको थिएन, त्यही भएर हामी चाहिँ पर्खिरहेको थियौँ। म चाहिँ सब्जी खाना खान्छु नि त, म चाहिँ भेजिटेरियन हो, मासु खाँदिनँ भन्दा घरिघरि कहिलेकाहीँ खान्छु, त्यही कारणले म चाहिँ कता कता हिँड्दाखेरि भेज नै खान्छु। अनि फुपू पनि मलाई हेर्दै हाँस्दै हुनुहुन्थ्यो। अनि फुपूको चाहिँ मासुमा आइसकेको थियो चाउमिन चाहिँ। अनि त्यसपछि फेरि पनि मैले चाहिँ मेरो थोप्रा देखाइरहेको थिएँ साथीहरू होइन, उहाँहरूले लजाउँदै देखाएर थियो मेरो थोप्रा चाहिँ। अनि मलाई चाहिँ कस्तो खानु मन लागिहाल्यो होइन, अनि म चाहिँ खानु पऱ्यो भनेर यसरी चम्चीबाट उठाइराखेको थिएँ। अनि दिदीले चाहिँ उता साउनी दिदीले उखु चाउमिन बनाउँदै हुनुहुन्थ्यो, अनि मैले खाइदिई पनि हालेँ। मलाई चाहिँ खानेकुरामा यस्तो चाउमिनहरू मात्र मनपर्छ, बाहिर निस्किँदा खान मन पर्दैन। अनि फुपूले पनि खानु स्टार्ट गरिसक्नु भएको थियो। अनि मेरो हस्बेन्डको लागि चाहिँ एकछिनमा आउनेवाला थियो। अनि फुपूको पनि खाएको मैले बनाइदिएँ ल। अनि यति भइसकेपछि हामीले चिसो पनि मागिरहेको थियौँ है, चिसो आउन चाहिँ अलिक बेर लागिरहेको थियो, साउनी दिदी बिजीको हुनुहुन्थ्यो। अनि त्यसपछि हामी घर पनि पुग्यौँ। अनि घर पुगेर भ्लग पनि बनाएँ मैले चाहिँ। घर पुगेर चाहिँ बस्यौँ है, एकदम गर्मी भइरहेको थियो। फुपू पनि टिकटक बनाउँदै हुनुहुन्थ्यो बिरालोको। अनि फुपूलाई पनि मैले देखाएँ। अनि मैले आफ्नै थोपडा पनि देखाएर थिएँ म कस्तो देखिरहेको छु भनेर। बाहिरबाट आइसकेपछि मेरो अनुहार चाहिँ एकदमै कस्तो। अनि फेरि रात पऱ्यो यत्तिकै। अनि हामी चाहिँ डाइनिङ टेबलमा बसिरहेको थियौँ। मेरो बुढाले आइ भनिरहेको थियो, म चाहिँ फोन हेर्दै हुन्थ्यो। अनि फुपू चाहिँ खाना बसाउँदै हुनुहुन्थ्यो, खानाहरू रेडी बनाउँदै हुन्थ्यो भनौँ न, बसाउँदै थियो भन्दा पनि। अनि म चाहिँ तपाईँहरूलाई यस्तो उस्तो भनिरहेको थिएँ। अनि उहाँ फुपूले चाहिँ माछा तार्दै हुनुहुन्थ्यो। अनि म चाहिँ फुपूसँग हाँस्दै, अनि फुपू पनि यता आएर बस्नुभयो। अनि पहिला पहिला मलाई एकदमै लाज लाग्थ्यो, अनि म खासै भ्लग बनाउँदिनँ थिएँ मान्छेहरूको अगाडि, तर म आजभोलि चाहिँ बानी गरिरहेको छु, त्यही भएर म चाहिँ भ्लग बनाउँछु।
किनभने साथीहरू अब मान्छेहरू धेरै भएको ठाउँमा चाहिँ कस्तो धेरै लाज लाग्छ क्या। अनि त्यही कारणले चाहिँ म चाहिँ हाँस्दै बनाइरहेको थिएँ होइन। अनि राखी पनि रहेको थिएँ त्यहीँ। अनि हामी चाहिँ अहिले बसिरहेको छौँ यताउता भनिरहेको थिएँ मेरो अनुहार हेर्दै। हुन त म त्यस्तो राम्रो भ्लग बनाउन जान्दैन नि त, र पनि सुख दुःखमा चाहिँ बनाउने प्रयास कोसिस गर्छु। तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि मैले अघि माछा तारिरहेको थिएँ भनिरहेको थिएँ नि त, अनि देखाउनु पनि पऱ्यो भनेर फुपूले माछा तारेको चाहिँ देखाएको मैले। फुपू चाहिँ बिहान र साँझको कुक हो, उहाँ चाहिँ बिहान साँझ खाना बनाएर खुवाउनुहुन्छ हामीलाई चाहिँ। अनि फेरि पनि म आएर कुर्सीमा नै बसेँ होइन। कुर्सीमा बसिसकेपछि चाहिँ फुपूलाई कति वाक्क लाग्छ होला होइन। अब बिहान दिन ए बिहान अब साँझ खाना बनाइराख्नुहुन्छ नि त। अनि त्यही कारणले मैले चाहिँ उहाँलाई चाहिँ कस्तो भनिरहेको थिएँ। अनि यो चाहिँ पनिर हो, पनिर चाहिँ यस्तो हुँदो रहेछ होइन। अब देख्न चाहिँ देखाएको थिएँ, तर मैले चाहिँ यो पनिर खाएको छैन, यो दुधबाट बन्छ अरे। म दुध चाहिँ खान्छु, तर म यो पनिरको सब्जी हुन्छ भनेर थाहा थिएन। एकजना आन्टी चाहिँ फेरि उहाँ चाहिँ मासु नखाने पर्नुभएको रहेछ, अनि त्यही कारणले उहाँको लागि लिएको यो पनिर चाहिँ। अनि यो पनिरलाई चाहिँ कसरी पकाउने भन्ने तरिका मैले फुपूलाई सोधिरहेको थिएँ। अनि फेरि यता आएर उहाँ आन्टीले चाहिँ आए भन्दै हुनुहुन्थ्यो। बहिनीहरू चाहिँ भित्र बसेर च्याटजिपिटीसँग बोलिरहेको थियो। अनि मैले उहाँहरूलाई पनि देखाएँ, उहाँहरू हाँस्दै हुनुहुन्थ्यो। अनि भाइ चाहिँ यता रुममा सुतिरहेको थियो, भाइले चाहिँ मोबाइल हेरिराखेको थियो। अनि म फेरि निस्केर यता किचनतिरै आएँ। किचनमा आएर म चाहिँ बसेँ। अनि बसिसकेपछि चाहिँ फेरि मोबाइल मैले चाहिँ टेबलमा अडाएर बोल्न थालेँ यताउता भन्दा मैले साउन्ड चाहिँ अफ गरिदिएको, किनभने कति साउन्ड नराम्रो छ। अनि हाम्रो खाना खाने टाइम पनि भयो। बहिनीले चाहिँ खाना खाएको भ्लग बनाएको आज पनि होइन। फेरि रातिको म कहिले घरमा त पाहाडमा त बनाउँदैन नि त, यहाँ चाहिँ बनाएको। अनि भाइले चाहिँ काँक्रा काट्दै हुनुहुन्थ्यो। अनि बहिनीहरूले चाहिँ यताउता खानाहरू बाँड्दै हुनुहुन्थ्यो। फुपाजु पनि खाना खान आउनुभयो। अनि मेरो हजुर पनि हात धुनका लागि उठेर जानुभयो। अनि म चाहिँ खानाहरू बाँड्दै हुन्थ्यो र म चाहिँ खाना बाँडेको चाहिँ भ्लग बनाउँदै थिएँ। अनि उहाँले चाहिँ फुपूले चाहिँ पनिर फाइनली भुट्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ रातो खराउँदै हुनुहुन्थ्यो अनि चलाउँदै पनि हुनुहुन्थ्यो। पनिर चाहिँ यसरी बनाउँदो रहेछ। पनिरमा लाउने मसलाहरू चाहिँ फुपूले परतिर राख्नु भएको थियो। पनिरमा चाहिँ है प्याज अनि मसलाहरू टमाटरहरू के के लाउनु हुँदो रहेछ। फुपाजु चाहिँ खाना खान बसी नै हाल्नुभयो आएर पनि। अनि भाइले चाहिँ खै के खाँदैछ त्यो थाहा छैन मलाई चाहिँ होइन, हाँस्दै हुनुहुन्छ, उहाँ पनि लजाउनुहुन्छ क्यामेरामा चाहिँ एकदमै। अनि फुपाजुलाई खाना पनि दिनुभयो बहिनीले चाहिँ। अनि म चाहिँ यहाँ थिएँ। अनि बहिनी मेरो बुढा चाहिँ खाना खाने स्टार्ट गरिसक्नु भएको थियो। हाम्रोमा बिरालो पनि छ काली भन्ने चाहिँ। अनि ऊ पनि खाना खानलाई हतार भइसकेको थियो। अनि फुपूले सब्जी यो पनिरको चाहिँ एकदमै रातो बनाउँदै हुन्छ। यो चाहिँ पाक्ने गरी पकाउनु पर्छ नि त, त्यही कारणले हो। अनि म पनि खाना खान बस्नु पऱ्यो भनेर बस्न लागेको थिएँ। फेरि यता नुन माग्नु भयो, त्यही भएर म चाहिँ नुन लिन गइरहेको थिएँ। लिम्बूहरूले खोर्सानी बढी खान्छ नि त, त्यही कारणले म चाहिँ खोर्सानी चाहिँ लिन गइरहेको थिएँ। भाइले चाहिँ फ्रिजबाट निकाल्दै हुन्थ्यो। म चाहिँ नुनको बट्टाहरू खोर्सानीहरू दिइसकेर खाना खान बसेँ साथीहरू। अनि बहिनीले चाहिँ तिउनहरू बाँड्दै हुनुहुन्थ्यो। अनि बहिनीले फ्रिजको पानी खाँदै हुनुहुन्थ्यो। अनि म चाहिँ खाना खाएँ। अनि खाइसकेपछि चाहिँ होइन फुपूले फेरि दालहरू बाँड्दै हुनुहुन्थ्यो। अनि के भन्छ माछाको ग्रेभी बनाउँदै भएको थियो, त्यो पनि बाँड्दै हुनुहुन्थ्यो। अनि म चाहिँ ग्यामके ग्याम भात खाएँ साथीहरू। मलाई धेरै भोक पनि लागिरहेको थियो। प्रेग्नेन्सीको कारणले होला मलाई चाहिँ भोक एकदमै ज्यादा लाग्छ भन्नुपर्छ। म छिनछिनमै खान्छु र पनि छिनछिनमा भोक लाग्छ। खानासाना खाइसक्यो, भाँडाकुँडा पनि धोइसक्यो, धोइसकेर चाहिँ सुत्न आयो। यहाँ माथि छतमा हामी चाहिँ जहिले आउँदा छतमै सुत्छौँ, किनभने धरानमा धेरै गर्मी हुन्छ नि त, त्यही कारणले हामी चाहिँ छतमै आएर सुत्छौँ जहिले पनि। अनि यहाँ चाहिँ एकदमै शीतल हुन्छ, त्यही कारणले हामी चाहिँ छतमै आएर सुत्ने काम गर्छौँ। ओछ्यान चाहिँ मेरो बुढाले लगाइसकेको रहेछ। अनि धरानमा चाहिँ राति हुँदा यहाँ कस्तो राम्रो देखिन्छ। अनि त्यही भएर म चाहिँ बनाइरहेको थिएँ बत्ती।
यहाँदेखि चाहिँ उता उता इटहरीहरू पनि देखिन्छ, तर इटहरी देखिँदा चाहिँ देखिन्छ, आँखाले मात्रै, क्यामेराले चाहिँ देखिँदैन। मेरो त्यस्तो राम्रो फोन पनि छैन नि त, त्यही कारणले। अनि म चाहिँ हावा कस्तो दामी आइरहेको थियो, अनि मैले चाहिँ भनिरहेको थिएँ धरानमा पनि यस्तो शीतल हावा खान पाउँदो रहेछ भनेर। अनि मैले चाहिँ त्यसपछि तपाईँहरू सबैजनालाई बाई बाई, फेरि पनि अर्को भ्लगमा भेटौँला, बाई बाई।